नमस्ते सबैजना साथीहरूलाई, आइपी तथा सेयर सम्बन्धी नयाँ नयाँ जानकारी म लिएर आइसकेको छु। दर्दी खोला जलविद्युत कम्पनीको आइपिओ बाँडफाँड भएको त आज 12 दिन भइसक्यो, तर अहिलेसम्म पोर्टफोलियोमा आएको छैन र पोर्टफोलियोमा कहिले आउँछ अलिकति म डिटेलमा त्यो जानकारी दिन्छु। कुरालाई अलिकति बुझिदिनु होला, किनकि धेरै साथीहरूले कुरालाई नबुझिकन कमेन्ट गर्नुहुन्छ भने त्यस्तो खालको त्यो कमेन्ट गर्नुभन्दा पहिला यो सोच्नुहोस् कि म भन्न के चाहिरहेको छु। र ओपनिङ प्राइसको भिडियो छोटो नै बनाउने छु र एकदमै के चाहिने हो भने एक्ज्याक्ट त्यही भन्छु। र ओपनिङ प्राइस कति हुन्छ सुरुमा भन्ने त्यो बताउने छु। केही त्यसमा अब ओपनिङ प्राइसको डिटेल खोल्दिनँ, किनकि भिडियो ठुलो ठुलो भएको कारणले गर्दा अलिकति ठुलो हुनेछ, त्यसै कारण त्यो ओपनिङ खोल्दैन डिटेल्स, तर ओपनिङ कति हुन्छ भने त्यो बताउने छु। साथीहरू, दर्जी खोलाको आषाढ 8 गते आइपिओ बाँडफाँड भएको थियो। कम्पनी आइपिओ बाँडफाँड गर्दा यसमा के छ कि 9 जनाले 11 किताको दरले आइपिओ बाँडफाँड गरेको थियो, 9 जनाले, बाँकीलाई 10 किताको दरले आइपिओ बाँडफाँड गरेको थियो। अब सबै आवेदनको मनमा प्रश्न होला कि पोर्टफोलियोमा सो गरिरहेको छैन, एलोटेड त छ तर पोर्टफोलियोमा सो गरिरहेको छैन भने त्यो कारण के हुन्छ? आइपिओ जब इस्यु हुन्छ भने त्यो नेपाल धितोपत्र बोर्डको अनुमतिबाट इस्यु हुन्छ र जब पोर्टफोलियोमा आउँछ, जब कारोबार सुरु हुन्छ भने त्यो नेपाल स्टक एक्सचेन्ज मार्केटको अनुमतिले हुन्छ, यानि कि नेप्सेको अनुमतिले हुन्छ भने अब यो बिचको प्रोसेसलाई हेर्नुपर्छ कि के प्रोसेस हो भने त्यसै कारण साथीहरू कति टाइम लाग्छ। अब पोर्टफोलियोमा आउनुभन्दा पहिला नेप्सेमा सूचीकृत हुनुपर्छ। नेप्सेमा सूचीकृत हुनको लागि जुन क्यापिटल पहिला त्यो फाइनेन्सियल इन्स्टिट्युसन यानि कि फाइनेन्सियल जो हेरेको हुन्छ, फाइनेन्सियल त्यसको यानि कि आइपिओलाई अब एप्लाई गर्नेदेखि लिएर कतिले आइपिओ एप्लाई गर्यो भने त्यो सबै इन्भेस्टमेन्ट या मार्चेन्ट या क्यापिटलले त्यो हेरेको हुन्छ। जस्तै कि एनआइबिएल क्यापिटल, प्रभु क्यापिटल, यस्तो क्यापिटलहरू हेरेको हुन्छ। त्यस्तै साथीहरू अब त्यसलाई नेप्सेमा सूचित गराउनको लागि एउटा रजिस्ट्रार हुनुपर्छ। अब कुन क्यापिटल त्यो रजिस्ट्रार हुन्छ नेप्सेमा सूचित गराउने बेलामा त्यो एउटा हुन्छ। अब त्योले नेप्सेमा सूचित गराउने हो। त्यसपछि नेप्सेमा सूचीकृत हुन्छ। नेप्सेमा सूचीकृत भइसकेपछि त्यो डिमेटमा ट्रान्सफर हुन्छ र डिमेटमा ट्रान्सफर हुन्छ भने त्यो बेला 1000 यानि कि 10 किताको मात्र पर्चेज भ्यालु त्यो पोर्टफोलियोमा सो गरेको हुन्छ। मात्र 10 किताको पर्चेज भ्यालु 1000 रुपियाँ सो गरेको हुन्छ। र जब कारोबार सुरु भइहाल्छ त्यस बेला पोर्टफोलियोमा सेकेन्डरी मार्केटको भ्यालु यानि कि सेकेन्डरी मार्केटमा त्यो रिलेटेड यानि कि दर्जी खोला जस्तो के छ भने दर्जी खोलाको ओपनिङ प्राइस पोर्टफोलियोमा सो गर्छ। त्यसपछि कारोबार कतिमा भइरहेको छ डेली बाई डेली अपडेट भइरहेको हुन्छ। अब साथीहरू आइपिओ पोर्टफोलियोमा अझ आउनको लागि अहिले कुनै पनि आइपिओलाई जुन कि अहिलेको जुन पनि आइपिओ निष्कासन भएको थियो त्यसलाई डिटेलमा गएर हेर्नुहोस्। पछि जुन पोर्टफोलियोमा आएको होला तपाईँको त्यो डिटेलमा गएर हेर्नुहोस् कति दिनमा पोर्टफोलियोमा आएको छ। त्यसै अनुसार साथीहरू म यो भिडियोलाई बनाउनुभन्दा पहिला त्यही म बताउन खोजेको कि पोर्टफोलियोमा आउनको लागि कम्तीमा 20 देखि लिएर 25 दिनको टाइम लागिरहेको छ। त्यो पहिला जुन आइपिओ एप्लाई गर्नुभएको होला, पोर्टफोलियोमा आएको होला, त्यसको डाटा हेर्नुहोस् र साथीहरू यसको पनि डाटा हेर्नुहोस्। त्यही डाटा हेरेर म साथीहरू भन्दैछु कम्तीमा 20 दिनदेखि लिएर 25 दिनसम्म लागिहाल्छ, यो ग्यारेन्टी छ साथीहरू। र यस्तै साथीहरू दर्जी खोलाको पनि आइपिओ पोर्टफोलियोमा आउनको लागि कम्तीमा अहिले साथीहरू 12 दिनदेखि लिएर 18 दिन या 19 दिनसम्म लाग्न सक्छ। यसको बिचैमा साथीहरू आउने हो, 12 दिनदेखि लिएर 18 दिन मात्र भनेको हो। यो दिन हेर्नुहोस्, यो दिनसम्म यदि आउँदैन भने सोध्नु होला साथीहरू। म्युचुअल फन्डमा अलिकति त्यो टाइम लाग्छ, 2 महिना 3 महिना 1.5 महिना लाग्न सक्छ। तर साथीहरू अर्डिनरी आइपिओ जस्तो कि अब सर्वसाधारणले गर्ने आइपिओमा अलिकति यहीँ 25 दिन 22 दिन 20 दिन यति टाइम लाग्ने हो। अब साथीहरू यसको ओपनिङ प्राइसको कुरा गर्छौँ। ओपनिङ प्राइस यसको हेर्नुहुन्छ भने गत वर्षको 102 रुपियाँ 39 पैसा रहेको छ भने यसलाई 3 गुणा गरिन्छ, नेप्सेमा सूचित गर्दाखेरि 3 गुणा गरिन्छ भने यसको ओपनिङ प्राइस सुरुको प्राइस हुनेछ 307 रुपियाँ 70 पैसा। अब 10 किताको भ्यालु हेर्न सक्नुहुन्छ, 307 रुपियाँ 10ले गुणा गर्नुहोस् यानि कि 3070 रुपियाँ 170 पैसा हुनेछ भने यसैको साथ ओपनिङ प्राइस सुरु हुन्छ र मार्केटमा सेकेन्डरी मार्केटमा कारोबार सुरु भइहाल्छ। साथीहरू आजको लागि यति नै, फेरि मिल्नेछ नेक्स्ट भिडियोमा अर्को जानकारी साथ। तपाईँसँग च्यानल सब्सक्राइब गर्नु, भिडियो पनि लाइक गर्नु। धन्यवाद।